बाउ ढोक गरे, ढोक गरे। सन्चै आरामै। ल गाइस, आज चाहिँ बाउ अनलाइनमा हुनुहुन्छ क्या, म फोन गर्छु है त, तपाईँहरूले देखाउँछु म बाउसँग फोन गरेको। अनलाइनमा हुनुहुन्छ कि भाइले होमवर्क गर्दैछ। अनि खानासाना खाएर हामी भर्खरै बसेको, भाउजूहरू बाहिर हुनुहुन्छ। बाउले कल गर्छ है त, रियाक्सन हेरौँ। लङ टाइमपछि कसम त्यो युट्युबमा तपाईँहरूले थाहै छैन होइन, बाउ यताउता बाउको बारेमा को को बस्छौ के यताउता म सबै भन्छु आज। बाउ चाहिँ हुनुहुन्छ, म बाउले कन्ट्याक्ट हान्छु। बाउ बरु भिडियो कल हानिदिउँ ल। ल है गाइस। हजुर बाउ, ढोक ढोक गरे, ढोक गरे। सन्चै आरामै? सन्चै। ए यो लाइभमा त नाङ्गै नम्न। अरू सुनाउनुहोस्, खानपिन भयो कि भएन? खै त्यो औनार ध्यान न, औनार फेस। फेस देखानु भनेको, फेस देखानु भनेको। ए कपडा लगाउनु, कपडा। हो त्यही भनेको। ल नि त्यही गाइज, म चाहिँ फोन गर्दैछु टक्क बाउसँग होइन, बाउसित।
यस्तो टोपी लानु त यहाँ गर्मी, यस्तो टोपी लानु त गर्मी हुन्छ यहाँ।
यहाँ मैले यत्रो यहाँ त जाडो भए, जाडो भए त्यही भएर।
त्यही त के, यस्तो टोपी लान त गर्मी हुन्छ, यस्तो टोपी लान त गर्मी हुन्छ। तिमीहरूले त्यत्तिकै ऊ भन्छौ, टोपी त्यस्तो लगाएर बसेछ यहाँ। हावा त ए कुलरको हावा हो। तर पानी यता पानी पर्खे अर्को लाइट जलाइदिनु।
खानपिन भयो, आज काममा जानु होइन?
काममा गएको फेरि हो यार, चार्जै टुटिगयो यार। यहाँ जिन्दगी चार्जर टुटेर
टरकको ड्राइभर हो।
टरकको ड्राइभर यस्तो बुढो ड्राइभरले बुढो।
त्यो क्यामेरा नहल्लानु के, कस्तो हल्ला गर। यो को चिन्नुहुन्छ यता हेर, बाउ ढोक गरे भन्।
बाउ ढोक गरे। यस्तै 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 खेल्दैन।
चुप चुप चुप, यहाँ म फोन गर्न लाग्यो।
के के भन्छ न त्यो आइसन उइसन के के भन्छ न त्यो।
ल ल, म त राखेँ है।
आइज बाहिर।
ल ल, ओके, बाई बाई।
ल त्यहाँ आफ्नो
दारा दारा हुने दिने गर्नु नि त।
ख्याल गर्नु होला, कामसाम गर्ने यताउता, रक्सी सक्सी नखाने धेरै।
काम होइन, मेरो काम गर्ने के अरे, भाँडा कुँडा धुने, खाना बनाउने।
अघि त्यो रक्सी सक्सी धेरै नखाने, कामसाम गर्ने, त्यही त हो नि। रक्सी सक्सी नखाने, टाइममा सुत्ने, आफ्नो ख्याल गर्ने। ल ल बाई।
पहिला मसँग खेल है।
भोलि न पर्सि कुरा गरे आइतबार, आइतबार सुन्नु, आइतबार कुरा गर्नु कि अहिले यताउति टाइम अलि हुन्न, कम हुन्छ।
नगराउनु। ल ल ल राखेँ म त फोन। सो गाइज, आज चाहिँ अर्को दिन भइसक्यो अनि म चाहिँ नुहाउन जाँदैछु। ट्याक्क लाएर हाम्रो गाउँको मान्छेहरूले चाहिँ टक्क यस्तो तरिकाले चाहिँ बेसार, अदुवा, पिरालु अनि केरा हेर्नु चाहिँ पहिला घर थियो, अहिले छैन, मान्छे बसाइ छ अरे। सिस्नोको झ्याङ, किनकि यस्तो बाटो हिँड्दा चाहिँ ख्याल गर्दै हिँड्नुपर्ने हुन्छ, सर्प खुट्टामा अट्याक गर्न सक्छ। के हो यो, कसले घम बनाउन खोजेको रहेछ क्या हो? यो चाहिँ मौरीको लागि घम। के अरे हिजो चाहिँ बाउसँग यस्तो गफ गरेँ होइन, जे होस् बाउसँग कुरा गरेँ धेरै टाइमपछि कि धेरै समयपछि। तर त्यही हो, हाम्रो बाउले चाहिँ खासै सम्झिने, हाम्रो बाउले चाहिँ छोराहरूले जे होस् सम्झिने त्यो चाहिँ गर्नुहुन्न गर्नु त, तर मैले आफै फोन गर्छु होइन। अनि फोन गरेपछि त्यही त अनि अब कुराकानी भयो। अनि त्यही त अनि त्यो काममा मन लाग्नु भएर चाहिँ त्यही भएर खासै कुरा गरेन, बच्चाहरू कराउने यताउता गर्नाले। अनि त्यही हो। अनि हाम्रो बाउ चाहिँ यस्तो छ कि बानी बेहोराखेरि त्यो घर छोराछोरीलाई, छोराछोरी त छैन होइन, छोराहरूले सम्झिने यताउता के छ कस्तो छ सन्चै छौ यताउता त्यो छैन कि, सम्झिने चलनै छैन। तपाईँहरूले भन्नुहुन्छ होला अब त्यो फोनमा अलि त्यस्तो बोली बाउको बोली अनि त्यो माया जस्तो के, तर गर्नु त गर्नुहुन्छ माया होइन, तर खै के भयो कि हाम्रो बाउ कस्तो हुनुहुन्छ, हाम्रो बाउको मनै कस्तो छ कि छोराप्रति मायै नभए जस्तो के। तर बाउले जे जस्तो सोचे पनि तर मैले बाउप्रति गर्ने चाहिँ माया चाहिँ कमी छैन है। मैले गर्ने बाउप्रति माया चाहिँ मैले कहिले पनि, मेरो त सधैँ हुन्छ कि बाउले चाहिँ जस्तो सुकै सोचुन् होइन, तर मैले चाहिँ बाउको बारेमा त्यस्तो कहिले पनि सोच्दिनँ, जे होस् राम्रो होस् त्यही सोच्छु। तर त्यही हो, बाउले अब फोन गरिदिन्छ, फोन गरेर अब कसरी कुरा गर्छु अनि फोन गरेर बाउले बाउ पैसा चाहियो, पैसा हालिदिनु पऱ्यो भन्ने हो। अब जस यत्रो भएको छोरा होइन, हुन त मैले पनि अब त्यही त पहिल्यैदेखि नै के कहाँ छ र पैसा, कहाँ छ पैसा भन्ने त्यस्तै भन्नुहुन्छ क्या। त्यही भएर म त अब त्यही भएर कतिपय मेरो इच्छाहरू त मैले मारिसकेको छु होइन, किनकि अब बाउहरू पनि यसो बाउले पनि आमाले त के भन्नु, बाउले त अब छोराले केही गर्दैछ भने यसो सपोर्ट गर्ने, के चाहिएछ भन, तेरो लागि म यस्तो उस्तो गरिदिन्छु। मान्छेको बाउले हुन्छ नि यस्तो छोराकै लागिमा के के गरिरहेको हुन्छ, तर हाम्रो बाउ त्यस्तो हुनुहुन्न, हाम्रो बाउ फरक टाइपको हुनुहुन्छ। फोन गर्ने, बाउ पैसा चाहियो, कपडाहरू किन्ने हो, पैसा हालिदिनु भन्ने हो होइन। अब यस्तो भन्नुहुन्छ, के भन्नु थाहा छ, अब हुन्छ कति 1-2 हजार हालिदिन्छु भन्नुहुन्छ। अब त्यो 1-2 हजारले आजभोलिको जमानामा के आउँछ भन्नु त तपाईँहरू होइन। त्यही त अनि अब त्यहाँबाट म त भन्दिनँ, केही नि भन्दैन, म यस्तो चाहिएछ नि भन्दैन, उस्तो चाहिएछ नि भन्दैन, किनकि अब आफूले त्यो गरेको चिज अब पुऱ्याइदिने भए त अब भनेको पनि त्यो हुन्छ। त्यही भएर यस्तै हो भने आफ्नो इच्छाहरू छ भने नि भयो, यस्तै इच्छाहरू छ भने नि अब मारिदिन्छु म, किनकि अब त्यही त हो नि। त्यो अब आफै सोच्नु न, जस्तै अब कोहीको त हुन्छ नि अब अलि राम्रो बाउहरू सोच्ने यताउता हुन्छ नि, जस्तै अब त्यसले त बाह्र पऱ्यो अरे अब आफ्नो छोरा वा छोरीले, त्यसपछि उसलाई त पढाउन सकिन्छ, त्यो पढाइरहेको हुन्छ ऊ बजारमा बसालेर, बजारतिर बसालेर त्यो कोठा भाडा छुट्टै, त्यो पढाइको छुट्टै, उसलाई खानपिन ग्यास अब कपडा सबै के त्यस्तोसम्म सोचिरहेको हुन्छ कि बाउले यार, आफ्नो छोराछोरीको भविष्य सोचिरहेको हुन्छ कि। तर हाम्रो बाउ त के भाइ गरे कसैले अब कसै तपाईँहरूले अब कतिले सोच्नुभयो होला फेरि अब आफ्नै बाउको बेइज्जत गर्छ यस्तो नि छोरा भनेर, त्यस्तो नभन्नु। म जे छ त्यही बताइदिएको कि अब मेरो जे छ मैले त्यही भनेको, मैले बाउको बेइज्जत गर्छु भन्न खोजेन। त्यही भएर मेरो बाउ यस्तो हुनुहुन्छ भन्नेको। अब तपाईँहरूको पनि हुनुहुन्छ होला कतिपय, अब त्यही भएर हुन त अब त्यही हो अब। तर बाउले जे जस्तो सोचे पनि मैले चाहिँ बाउप्रति त्यस्तो नराम्रो सोच्दैन कहिले पनि। जे होस् मेरो बाउ चाहिँ बाहिर हुनुहुन्छ, इन्डिया हुनुहुन्छ होइन, भारत हुनुहुन्छ। अनि जहाँ भए पनि राम्रोसँग काम गर्नु बाउ। अनि त्यही हो, अब के भन्नु, छोराछोरीको इच्छा पुरा नगर्दै पनि आफ्नो इच्छा चाहिँ पुरा गर्नु होला। केही छैन, अब त कमाउने भइयो, अब म आफै पनि गर्छु होइन। मेरो बारेमा नसोचे पनि बाउ, अब चाहिँ कान्छो भाइ छ नि, सानो भाइ, त्यसको बारेमा चाहिँ सोच्नु ल। मेरो बारेमा म मागेर भने खान्छु, म त अब ज्यान पाल्ने भइसकेँ अब होइन, म कसैको काम गरेर पनि खान सक्छु, तर मेरो भाइ त सानो छ, अब पढ्ने कान्छो छोरा भनौँ, त्यसको बारेमा चाहिँ सोच्नु है बाउ। हामीले नपढे पनि त्यो भाइले चाहिँ धेरै पढाउनु पर्छ, त्यो चाहिँ सोच्नु तपाईँले। अब चाहिँ त्यस्तो नगर्नु होला, छोराहरू यति ठुलो भइसक्यो, अब आमा पनि गुमाइयो होइन सानै उमेरमा, तपाईँ पनि त्यस्तो गरेपछि अब के कस्तो होला क्या हाम्रो जिन्दगी। यसो बाउले पनि अलिअलि, बाउले पनि यसो साथ सपोर्ट दिएको, अब छोराहरूलाई पनि अब जे होस् केही गर्छु भन्ने जोस जाँगर आउँछ। अब बाउ पनि यस्तो लगाएर चाहिँ, अनि बाउले पनि त्यस्तो गरेपछि कसरी हामीले सोच्ने के? भरे के भएको? छ्या, हेर्नु त गाइज यार, काटिहाल्यो नि बाउको धेरै कुरा काटेर कि के हो। मान्छे त पर्छु अब राति त झन् बडेलहरू त पर्छ होला त्यसै भएर। अब त्यही हो गाइज, अब मेरो बाउ मेरो घरको कोठा हो यो चाहिँ। अनि त्यही हो, अब त आमा पनि बित्नुभयो, आमा पनि बित्नुभयो, बाजु पनि बित्नुभयो, बही पनि। घरको हाम्रो मेन भनेको त तपाईँ मात्र हो कि, तपाईँ त्यसपछि मेरो दाईहरू, त्यही त। अनि अब घरको मेन मान्छे नै अब तपाईँ त्यस्तो गर्नुहुन्छ भने त अब के भन्नु के भन्नु त। कति सपनाहरू मारेँ मैले, कति अरूको छोराछोरीले अब राम्रो कपडा लगाएर हिँड्छ, मलाई पनि मन लाग्छ कि बाबु। अब अलि म उमेरको हुँदा पनि हुन त तपाईँहरूले भन्नु ल, मा कसम तैँले गफ मात्र हाने, तैँले आफै काम गरेर नि सपना पुरा। म घर बाहिर हिँडेको छैन होइन। अरूको छोराछोरीले अब कस्तो राम्रो कपडाहरू पुरा आफ्नो रहरको चाहिँ लगाइरहेको हुन्छ, जे होस् आफ्नो बाउले उनीहरूको बारेमा त सोच्छ नि त होइन। छोराहरूको अब त्यो के छ सपनाहरू, त्यो राम्रो लाउन मन लाग्छ खाना, त्यो सोच्छ नि त। तर तपाईँले सोच्नुहुन्न के, म फेरि भन्न नि भन्दैन, किनकि तपाईँले अब सपना पुरा पनि गरिदिनुहुन्न, त्यही भएर मलाई मतलबै लागेन। बरु एउटै कपडा होस्, मैले त्यही भएर देख्नुहुन्छ नि मेरो भिडियोहरूमा प्रायः एउटै कपडा फेरि फेरि त्यही कपडा ला हुन्छु कि मैले, धोए धोइ धोइ। त्यही पनि दाईहरूको ज्याकेट सकेट यताउता। मैले बजार कपडा किनेको भनेको एक दुईचोटि होला कि, दसैँ आयो मतलब छैन, तिज आयो मतलब छैन, अनि त्यही हो एक दुईचोटि होला म बजार गएर किनेको। त्यहाँबाट जस सपनाहरू मार्नु परेको छ, केही छैन। अब चाहिँ आफै कमाउने आफै रमाउने। अब बाउको आश गर्दा गर्दै सास गइसक्यो मेरो। मा अब आमा हुनुहुन्थ्यो, आमा के आश गर्नु, आमालाई त हामीले कमाएर दिनुपर्छ होइन। त्यही गाइज ल, अनि म चाहिँ अब भाइ दुई जान्छु, त्यही हो के कुराहरू यस्तो। तर पनि बाउप्रति चाहिँ मेरो माया बबाल छ है। गाइज हुन्छ नि फेरि अब यसले कपडाहरू लगाउनु पाएन यस्ता उता त्यस्तो नसोच्नु होला। त्यो भन्दा पनि अलिकति आफ्नो बाउले पनि अलिकति हेरिदिएर जे होस् होइन, अलिकति छोराको इच्छा।
पनि हेर्दै हुन्थ्यो जस्तो त्यो भन्न खोजेको है। फेरि अरूले राम्रो कपडा, अरूको छोराछोरीले राम्रो कपडा लायो, मैले ए त्यस्तो त्यस्तो भन्न खोजेन। ए आफू त मलाई त मतलब छैन कि मलाई मेला हेर्न जान मैले कति एउटै कपडा लाउँछु, त्यो मलाई अरूले के भन्ला त्यो मतलबै छैन। जे होस् सफा होस् त्यही हो। अरू घोडा चढ्यो भनेर आफू मुढा चढ्नुहुन्न, जे छ त्यहीमै रमाउनु पर्छ। अरूको अब बाबुआमा पो अब अलिकति हुने खान्छन्, हाम्रो बाबुआमा यस्तै छन्। अरूको बाउ अब अलि हुने खाने होला, मेरो बाउ जस अलि अर्कै टाइपको छ। त्यही लगायत छ। अहिले चाहिँ हामी भाइ र म नुहाउनको लागि घरदेखि हिँडिसक्यौँ, हो किन?
हो।
यसले चाहिँ कपाल यस्तो बवाल बनाएको छ, यता हेर्नु त। आमा फेभरेट, मेरो पनि फेभरेटै हो यो, म पनि फेभरेट हो, त्यो कुरा नगरौँ ल।
पारा लगाएर
कोटीको रे भाइ यो?
यो 500।
कोटीको हालेको रे? 500को। तिज आयो यसो अब तरुनीहरू। अहिले चाहिँ हामीले चाहिँ नुहाइसक्यौँ, त्यसपछि अहिले चाहिँ टक्क यो चाहिँ बाउको जाए हो, तर मैले मोजी गरिरहेको छु।
झाग।
पानी पर्यो, पानी आइज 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 आइज, पानी आइज पानी आइज। यो खेत छ नि, यहाँ चाहिँ पहिला पहिला उहिलेतिर चाहिँ जिजु बाजेले चाहिँ पुरै यहाँको होइन हुन्छ नि त, काकीहरू अब सबैले यहाँ चाहिँ पहिला पहिला मान्छेले उहिले जमानामा यस्तो बवाल खेती गर्थे।
मम्मीहरूले,
आजभोलि मान्छे अब अलिकति मात्ते भनौँ, केले मात्ते?
पैसाले।
त्यही हो, त्यही भएर आफ्नो पैसा धेरै देखाउनुहुन्न कि। आएर पनि यहाँ तल भाइ र म भएर मैले भर्खरै एडिटिङ हानिसकेँ भिडियो। अनि सो त्यही हो गाइज, अब भिडियो के कस्तो लाग्यो तपाईँहरूले कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ आफ्नो प्रतिक्रिया बताइदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि 45,000 सब्सक्राइब पुरा हुन्छ चाँडै। Thanks for watching, next भिडियोमा भेटौँ ल। हस् त, जय नेपाल, बाई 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 बाई
bye bye.
ल है त, नेक्स्ट भिडियो वेटिङ।